त होइन होला त। ए माको दशैं मान्यो नि त राम्रै। लौ न नि, यहाँ यत्रो जाम छ यार, कहाँ के को जाम हो त यो? अब सकेन। बाइक त छिर्छ होला नि। उहीमा के भयो त यो, के को जाम हो त यहाँ? घर त जानु पर्यो। ओहे तिम्रो त्यो चाल देखेर मलाई फुलुली लाग्यो नि हौ। बाइक नदिएको चाहिँ सानो भइजाऊ, ए अब धेरै नसताऊ, ए तिम्रो त्यो चाल देखेर मलाई। दशैं लागेकै हो त। तिम्रो त्यो चाल देखेर मलाई फुलुली लाग्यो नि हौ। राम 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 राम। यहीँनिर पो यही जामले गर्दा रहेछ, यही गाडीले गर्दा होला यार। ला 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 ला, खुल्यो खुल्यो बाटो खुल्यो। यतापट्टि देब्रेतिर गर्न, त्यो फ्ल्याट तान्दैन फेरि फोन। अलिक होचो बनाउनु न त त्यसले फोटो बनाऊ हल्का, तँलाई अप्ठ्यारो भयो भने गाह्रो भयो नि त। जाउँ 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 जाउँ। ओ ए तिम्रो त्यो त हो, त्यो फोकस गर मुला रोडमा भिडियोमा पुरै गाडीको लाइनमा भरे भाइरल मेरो भिडियो। तिम्रो त्यो चाल देखेर मलाई फुलडुली लाग्यो नि हौ। भयो। बिहान अलिक चाँडै आउनु होला दशैं मनाउन आउने महानुभावहरू। यसरी बाटो चाहिँ बिपी हाइवे चाहिँ यसरी जाम छ, एउटा सानो गाडीले गर्दा पनि जाममा पर्छ। हामी त 9 बजीदेखि हिँडेको 11 बजिसक्यो, अहिलेसम्म जामको जामतिर थुनेर बसिरहेछौँ। त्यही हो, सबैजनालाई ह्याप्पी दशैं। राम्रोसँग दशैं मनाउनु होला, मासु भात खाएर ड्याम ड्याम मोटाउनु होला, रक्सी खाएर झगडा नखेल्नु होला, तास खेलेर हजार हजारको नोट जित्नु होला। त्यही त अब बढ्ने चान्स छैन। त्यो बस त छिरिरहेछ त, त्यति बाइकले गरेर यार दिनुपर्छ। लौ लौ अर्को पनि गयो अब गौ ल अब यो लाग्छ कसै केही लाग्छ, अब छिर्ने ठाउँ छैन, हिँडिदिन्छन् यार टोलीहरू यार। लौ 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 बस्नु हो, यतै बस्नु, छिर्ने ठाउँमा बस्नु यार, नछिर्ने ठाउँमा के गएर होला। गाडी छिर्यो भने हामी जाने त हो, अब त्यहीँ रोकेन। यसरी सर्लक्क छिर्ने बाटो दिनु पऱ्यो नि यार, कि त ठाउँ भए पो रन्काएर जानु हुँ। यहाँनिर आजको दिन बिहे, लु दसैँमा बिहे रहेछ, ल स्वागतम, शुभ विवाह। कता यहाँ कहाँसम्म जाम छ उता दाइ?
मङ्गलटार, मङ्गलटारको काम हो।
ओहो अनि जिन्जी भएन त, मङ्गलटार रे के भन्छ? ओ यताको टोली बस्नु होला, हाम्रो पाला आएछौँ, हामी खुल्यौँ हामी खुल्यौँ हामी खुल्यौँ। ए तिम्रो त्यो चाल देखेर मलाई फुलुली लाग्यो नि हो। त्यो चाहिँ भकुन्डे बेसी कट्ने बित्तिकैको हो है जाम। साथीहरू छिर्ने ठाउँ छ त हो, छिरौँ न अलिअलि ल। यसो त कहिले पुग्छ त, यसो छिर्ने ठाउँमा त छिरिहाल्नु पऱ्यो। यहाँ चाहिँ बस्दै छिर्न दिनुपर्छ तर यार। ऊ त्यहाँ अब त्यहीँ अड्क्यो, त्यो बाटै नपुग्ने ठाउँमा त नगइदिए नि हुन्थ्यो नि यार, बस्दिए नि हुन्थ्यो नि एकछिन यार। यतै बसौँ हो, यतै बसौँ, यता छिर्ने ठाउँ छैन।
यस्तो बाटो नपुगेर बाइकहरू बिच बिचमा छिरेर नै होला कि जाम भएर बसेको यार। अब त्यो गाडीले त्यहाँ टर्निङै पुगिरहेको नि बिचरो, सिङ्गल टायर झारिरहेको। अघिकै गाडीको अघिको त्यो बेहुला बेहुली चाहिँ त्यसमा होला, यहाँ जन्तीहरू होला नि भात भतेर खाने। जाउँ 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 जाउँ, भतेर सेलाइसक्यो होला। ऊ आमामामा, के
खाइदिएर
नामै काफी छ दसैँ। यस्तो छ है हाम्रो यता बिपी हाइवेको अवस्था चाहिँ। उता मुगलिन नारायणघाट सडक खण्ड अवरोध भए पछाडि सबैजना यो यताको वैकल्पिक बाटोबाट लामै भए पनि तराई जानेहरू गाडीहरू पनि यतैतिरबाट आइरहनु भएको छ। अनि त्यही भएर पनि कोही गाडीहरूको धेरै बाटोमा चाप बढेको छ, अत्याधिक जाम भइरहेको छ यो बिपी हाइवे चाहिँ। हामी यहाँ 11-12 बजिसक्यो, अहिलेसम्म भर्खर भकुन्डे बेसीतिरै छौँ। अब घर पुग्नलाई भरे 8-9 बज्छ होला यो तालले त। हाम्रो सरहरू पनि खटिरहनु भएको छ, सुरक्षाकर्मी सरहरू पनि। अलिक घाप्चा घुप्चा गरेर नछिरी त हुन्न होला हो, अलिअलि त फटाइ गर्नु पऱ्यो। लु जा, लु सरी है सरी, के गर्ने अब, सिधा सोझा भयो भने त पछाडि बसिन्छ अरे, अगाडि जानु पऱ्यो, घर पुग्नु पऱ्यो, घरमा मासु भात सेलाइसक्यो होला गाई। त्यही हो, घरमा मासु भात सेलाइसक्यो होला, हामी जामतिरै छौँ। बटारेर दौडिने हो है, जो जो अगाडि जानु सक्छ जाने हो। अब खुल्यो खुल्यो लु, ओहो खाल्टो लु, हामी पनि आउँदैछौँ है, हामी नै आउँदैछौँ। यत्रो बाटो भए पो बटार्नु तर घाच्चा घुच्चा घाङ्ग्राङ घुङ्ग्रुङ नगरेर त छिरिँदैन होला होइन। त्यही हो, भडाङ बुडुङ भडाङ बुडुङ भएर नि छिर्नु त पऱ्यो। अघिको हाम्रो गाडी यहाँ आइपुग्यो रहेछ, गोरेबाको गाडी भनेको गाडी त के हो होइन, नम्बरै होइन, मान्छे होइन। अघि त लेडिजले हानिरहेको थियो। ओहो लौ जा, दशैं दशैं, राम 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 राम। म त रङ साइडबाटै हाल्छु होला, हाल्नु। ऊ ऊ ऊ ए लु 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 त लु जा। आज यस्तो छ, भोलितिर के होला त है?
होइन होला हौ, सबैले हाल्यो।
अब सबै वान वे खोल्यो होला क्या त्यहाँ, अब सबैले हाल्यो, अब छिरो। अब गाली खायो भने हामी मात्र खाने होइन, अगाडिकोले पनि खाने हुन्, हामीभन्दा अगाडि धेरै नै छन्। त्यहाँ ट्राफिक पुलिसै रहेछ त, के को बिखामा पुलिसले छिराएको रहेछ। अनि छिरौँ छिरौँ। ओहो यो बसभन्दा अगाडि जानु पायो भने चाहिँ त्यहाँ छिर्ने ठाउँ छ। धुलो हेर्नु त, गाह्रो छ सर, गाह्रो छ। हो सरी है सरी ल, ए ट्याक्क नै पुग्यो होला भने त पुलिस। ए यस्तो पो हो, म नि छिरौँ, म त छिर्छु है नत्र फेरि दौडिनु पऱ्यो खाली भएको बेलामा त गरे।
ठेल्देऊ अलिअलि, जानुस् जानुस्, उता गएर जाममा पर्ने त हो नि। आत्था यहाँ त्यो गाडीले त साइड त दिनुपर्ने हो। छिर्छ होला यहाँ त, छिरे छिर्यो नछिरे अब के गर्नु, छिर्छ। अलिक राम्रो ठाउँ बसेको क्या। के भयो, क्लच प्लेट गयो कि क्या हो सोल्टीको गाडीको? अब सकेन, यस्तो पनि बिग्रियो भने त तनाव पो हुन्छ त अनि फेरि। ए लु यो गाडीको पनि दशा लागेको, अब यसले कहाँ लगेर कति जाम गरेर दिने यार। लौ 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 थिचौँ थिचौँ, क्लच प्लेट गयो कि तात्तेको हो? लौ लौ पिकअपै छैन त गाडीको त। ओ अनि यस्तरी त खुर्कोटसम्म यस्तो भयो भने त अनि सकिएन यार, अर्को बाटो छिर्ने हो मलाई उता। त्यो पुल भत्क्यो भन्थ्यो साँच्ची, त्यो पुल बन्यो कि बनेको छैन? मन्थली जोड्ने पुल हो है, अर्को त छ नि हामी निस्किनेवाला त त्यताबाट जाने हो माकुरी, यो बाटो जाम रहेछ भने। ल ह्याप्पी दशैं ह्याप्पी दशैं, छार दशैं छार दशैं, तार ताजी यस्तो छ है जाम चाहिँ गाइस। यही के भन्छ भकुन्डे बेसी पनि खर्च पाएको होला। ऊ ऊ ऊ ऊ बलियो रहेछ गाडी, केही नहुँदो रहेछ। त्यो यार त्यत्रो ठोक्दा नि केही भएन, आफ्नै चाहिँ जोगाउनु पर्ने रहेछ साथी। हामीले होइन है, अर्को छ पछाडि, केही भएन केही भएन। ओहो कहाँ जाने यार, यसको यहाँको जामले गर्दा हो क्या खास यहाँनिर उ भएको चाहिँ धेरै जाम भएको छ, यहीले गर्दा, यसले गर्दा हो क्या जाम भएको, यसले यहाँको ए वान वे बाटोले गर्दा क्या त। त्यो छ बल्ल बल्ल चौकी डाँडाको जाममा, चौकी डाँडाको वान वे बाटोमा आइपुग्यौँ हामी चाहिँ। अब उतातिर के के छ पनि सबैतिर बाटो यस्तै यस्तै छ अरे गाइस। त्यही हो दशैं मनाउनु हिँडेको, दशैं निकै राम्रो होला जस्तो छ। न त्यो हो त रहेछ त बिहारको रहेछ, बिहारी अहिले छ ठुल्ठुलो गाडीहरू पनि। ए ठाउँ पाइहाल्यो भने घुसिहाल्नुपर्छ रे भनेको, आमामा के घुस्किनु सक्ने, अब त घुस्किन्छु न। ओहो छोयो पो त, पोकोले गरेर पो छोयो त मा, पोको त यादै भएको नगरेको यार साँच्ची त। पोकोमा फुली छु च्यात्न त च्यात्दैन नि, पोकोले तनाव दियो यार।
थाहा पायो तैँले गाडी छोएको? त्यति छोएको के थाहा पाउँदै गाडीमा? तर मासु भात खान हिँडेको, मासु भात खान पर्छ जस्तो छैन, धुलो खाएर गयो। हो अनि नयाँ लुगा लगाएर हुन्छ त? नानी हेर न कस्तो मजाले कति गर्मी भयो होला।